न्यायालयको आवाज ढोका ढकढकाउँदै गर्दा जनतामाथि कुनै पनि तरिकाका दमनहरू नहोस्। दमन भएको खण्डमा तपाईहरुसँग पेस्तुल होलान्, तपाईहरुसँग लाठी र बुट चलाइएला, तर जनताहरू म खुलेआम भनेको छु, गोली खानलाई हामी यो टी-सर्ट पनि खोलेर छाती थाप्न तयार छौँ। गोली हान्ने भए यहाँ हान्नुहोस्, तर्काउने काम नगर्नु।
सन्दीप लामिछानेको लागि गोली खान तयार तपाईँ,
हामी यो देश चिनाउने हरेक युवाका लागि गोली खान तयार हो। हामी एउटा व्यक्ति भन्दैनौँ, यो देश चिनाउने हरेक एक नेपालीका लागि गोली खान तयार छौँ।
तर देशले चिनेन आज सन्दीप लामिछानेलाई।
न्यायालय र भ्रष्टाचारले चिनेन सन्दीपलाई, देशले चिन्यो। देशका जनता, जनता नै देश हो क्या हजुरको, नेपाली जनता देश हो क्या, बुझ्नुभयो नि। जनताले चाह्यो भने जे पनि हुन्छ। त्यस कारणले सम्पूर्ण नेपाली जनतालाई सजग र आह्वान गर्न चाहन्छु भने सडकमा आउनुहोस्, उर्तिनुहोस्। एक गते हामी वृहत आन्दोलन गरौँ शान्तिपूर्ण ढङ्गबाट। अदालतलाई हाम्रो आवाज सुनाऊ, सुन्दैन भने कान फुट्ने गरी ठुलो स्वरले बोलेर सुनाऊ, अझै पनि सुन्दैन भने त्यसपछि भन्नु के छ र, न्याय मर्यो भन्ने सुत्ने। यदि सन्दीप लामिछानेलाई भोलि यिनीहरूले फसाएर नियोजित तरिकाले पाटन उच्च अदालतबाट जनताका पक्षमा, यो राष्ट्रको स्वाधीनताका पक्षमा र राष्ट्रिय गौरवका पक्षमा हुँदैन भने उहाँहरूको निर्णय हामी विद्रोह गर्नेछौँ। हामीले भनिरहेका छौँ, यदि पाटन उच्च अदालतले फैसला गर्दैन भने 1 गते उनलाई विश्वकप खेल्न दिँदैन भने हामी चुप लागेर बस्नेवाला छैनौँ। हजुरले हिजो हेर्नुभयो होला, माइतीघरदेखि कुन कस्तो तरिकाबाट युवाहरू उठेर आएका छन्। माइतीघरबाट तपाईँको पाटनसम्म हाम्रो त्यो आन्दोलन हेर्नुहोस्। यो भनेको त जनताले सन्दीप लामिछानेलाई विश्वकपमा हेर्न खोजिरहेका छन्। आज विश्व सामु नेपाललाई, नेपाल पनि क्रिकेट खेल्छ भनेर चिनाए नि त सन्दीपले। उहाँ अहिले डिप्रेसनमा गएको अवस्था छ,
डिप्रेसनमा।
डिप्रेसनमा जानुभएको अवस्था छ। किनभने एउटा खेलाडीले मानसिक तनाव बोकेर खेलकुदमा राम्रो कुशल प्रदर्शन गर्न सक्दैन। तपाईँले हेर्नुभयो नि सन्दीपले कति राम्रो प्रदर्शन गर्नुहुन्थ्यो, उहाँले हरेक खेलमा विकेट लिएको हामीले देखेका छौँ। विश्वको सबैभन्दा फास्टेस्ट 100 विकेट लिने प्लेयर को भन्दा सन्दीप लामिछाने। तपाईँको नेपालको वर्ल्डको टप 3 लिगहरू खेल्ने नेपालबाट को भन्दा सन्दीप लामिछाने। तपाईँको नेपालबाट मात्र नभनौँ न, एसियाबाट वर्ल्डको टप लिगहरू खेलेको खेलाडी भन्दा को भन्दा सन्दीप लामिछाने। Pakistan Premier League, Indian Premier League, Big Bash Premier League, Caribbean Premier League भनेको यी चारवटा लिगहरू भनेको विश्वको सबैभन्दा ठुलो प्रिमियर लिगहरू हो जहाँ सन्दीप लामिछानेले खेलिसकेका छन्। राष्ट्रको गौरवलाई उच्च अदालतको अनिर्णय बन्दी बनाएर राख्न पाउँदैन। तपाईहरू सजग बन्नुहोस्। न्यायालयका सम्मानित न्यायाधीशहरूलाई हामीले आग्रह र गुहार गरेका छौँ। माइतीघर मण्डलादेखि सर्वोच्च अदालतलाई हामीले गुहार गरेका छौँ, उहाँहरूको कान ठकठकाएका छौँ। हिजो कानुन दिवसको दिन तपाईँ हेर्नुहोस्, कानुन दिवसको दिन हामीले सर्वोच्च अदालतमा राष्ट्रपतिको सवारी भयो, सम्मानित प्रधान न्यायाधीशको सवारी भयो। त्यो सवारी हुने क्रममा हामीले त्यहाँ बसेर आवाज उठाउँदै त्यहाँदेखि हामीले तपाईँको प्रधानमन्त्री क्वार्टरसम्म नाराबाजी गर्दै गयौँ। सन्दीप लामिछानेलाई न्याय दे, सत्यलाई न्याय दे, विश्वकप खेल्न दे, राष्ट्रको गौरवलाई अनिर्णयको बन्दी बनाएर राख्न पाउँदैन। के यो देशमा न्याय पैसा बालाको हातमा मात्र छ? उनीहरूले गलत गर्दा पनि न्याय पाउने, पहुँच पावर हुनेले मात्र न्याय पाउने भने एउटा राष्ट्रलाई चिनाउने युवाले न्याय नपाउने, यो मजाक चलिरहेको छ। तपाईँको सुनकाण्ड हुन्छ, नेपालको एयरपोर्टलाई सुनपोर्ट भनिन्छ अहिले। सुनपोर्ट हुँदै सुनपोर्ट भुटानी शरणार्थी, नेपालीलाई भुटानी शरणार्थी बनाएर विदेश अन्य देशहरूमा पठाउन खोजिँदैछ, जो कि किडन्यापिङ गरिएको छ। मानव तस्करहरूलाई चाहिँ तपाईँको अदालतले छुटाउने कोसिस गर्ने, उनीहरूलाई सफाइ दिन खोज्ने। तर यो देशको राष्ट्रियता, यो देशको अस्मिता, यो देशलाई विदेशी भूमिमा चिनाउन सफल एउटा कुशल खेलाडीलाई, बहुप्रतिभा भएको खेलाडीलाई तपाईँको उसको जिन्दगी करियर ड्यामेज गरेर विश्व सामु अनि सन्दीप लामिछानेले रेप गर्यो भनेर बदनाम गराउन कोसिस गर्ने। मयु भन्ने नामी पत्रकारहरूले लेखेका छन् नि सन्दीप लामिछाने बलात्कारी, त्योभन्दा हात काँपेन उहाँहरूको। बलात्कार गरेको उहाँहरूसँग तथ्य छ।
बलात्कार गरेको तथ्य छ भने नेपाली जनतालाई स्पष्ट गराउन् न, हिम्मत छ, क्षमता छ। के का आधारमा सन्दीप लामिछानेलाई उच्च जिल्ला अदालतले कारबाही गर्यो त्यो हामीलाई थाहा छ। पूर्णपाठ हामीले पनि हेरेका छौँ। जिल्ला अदालतले केटीको बयानलाई उच्च प्राथमिकतामा राखेर सन्दीप लामिछानेलाई दोषी ठहर गरिएको छ भनेको जिल्ला अदालतको न्यायाधीशले बच्न खोजेका हुन्। उहाँले एउटा पैसाको बिटो लिनुभयो नलिनुभयो उहाँलाई थाहा होला, तर नेपालको राजनीतिक दलका राजनीतिक व्यक्तिहरूका पहुँचवालाका मातहतमा बसेर उहाँहरूको ठाडो निर्देशन र चेतावनीलाई मानेर सम्मानित जिल्ला अदालतले असम्मानित जनताको आँखामा बनेर सन्दीप लामिछानेलाई कारबाही गराएका छन्। हामी एक गते कुरिरहेका छौँ, के हुन्छ त एक गते?
एक गते के आगो बल्छ सर?
सुन्नुहोस्, आगो बाल्नलाई हामी कुनै पार्टीको गुन्डा होइनौँ, पहिलो कुरा त्यो सुन्नुहोस्। हामी भनेको यो देशको अस्मिता जोगाउनुपर्छ, यो देशको गौरवलाई विदेशी भूमिमा खेल्न दिनुपर्छ भन्ने मान्छेहरू। हामी अनुशासित ढङ्गले हामी प्रकट हुँदै गर्दा हामीलाई प्रहरीबाट धड्कपट गरिन्छ। त्यसपछि हामीले भन्ने गरेका छौँ, हामी अनुशासित ढङ्गले मर्यादित तरिकाबाट हामीले कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्दै गर्दा हामीमाथि दमन गरिन्छ भने इटका जवाब पत्थर से देंगे, इटको जवाब हामी पत्थरले दिन्छौँ भनेको यदि प्रहरीबाट हामीलाई धड्कपट गरिन्छ, हाम्रा युवा साथीहरूलाई लाठीचार्ज गरिन्छ, हामीमाथि असुरग्रास प्रहार गरिन्छ, हामीमाथि पानीको फ्लोरा हानिन्छ भने हामी त्यसको जवाफ इट्टाले हानेको जवाफ हामी ढुङ्गाले दिन्छौँ भन्नु खोजेको। हामी ढुङ्गा पनि हान्न सक्छौँ, हामी टायर जलाउन पनि सक्छौँ, अन्य गतिविधिहरू हामी विद्रोहमा जानेछौँ। के भइरहेछ सन्दीप लामिछानेको केस? नाबालिकालाई बालिग बनाइसक्यो, 8 वर्षले पुगेन, वर्ष बढाउनु पर्यो भनेर यता सरकार पक्षले मुद्दा हालिरहेको छ अझै उता उच्च अदालतमा। 8 वर्ष पुगेन, कति वर्ष दिने? सन्दीप लामिछानेले स्ट्याटस देख्नु भएन, अब पनि नेपाली जनता नबोल्ने। 8 वर्षले पुगेन भने मलाई फाँसी दिनुहोस्, म तयार छु, तर मैले गल्ती गरेको छैन भन्नुभयो। पारस खड्का जतिको व्यक्ति जसले नेपाली क्रिकेट जगतलाई चिनाउनमा ठुलो योगदान गर्नुभएको थियो, त्यसपछि त्यहाँभन्दा उचाइमा पुगाउनका निम्ति सन्दीप लामिछानेले जुन भूमिका खेल्नु भएको छ, उहाँलाई त उहाँले साथ दिनु पर्यो क्या। साथ दिन सक्नुहुन्न भने यस्ता स्ट्याटस गरेर नेपाली जनतालाई भ्रमित पारेर छुटो भुम्रीमा पाल्न, छुटो भुम्रीमा पार्दै हुनुहुन्छ, झुटो भुम्रीमा बाँध्दै हुनुहुन्छ। यो झुटो कुराहरू नफैलाइदिनुहोस् दाइ। सक्नुहुन्छ भने साथ दिनुहोस्, सक्नुहुन्न भने तपाईँले हामीले जुन सम्मान गरेका छौँ, तपाईँले जुन तरिकाबाट नेपाललाई विश्वसमु चिनाउनु भएको छ त्यसलाई हामीले बिर्सिने छैनौँ। सक्नुहुन्छ भने साथ दिनुहोस्, सक्नुहुन्न भने चुप लागेर बस्दिनुहोस्।
दर्शकवृन्द नमस्कार। यति बेला हाम्रो फ्रेममा चर्चित जुझारु युवा विप्लव खड्का हुनुहुन्छ। सन्दीप लामिछानेलाई छिटो न्याय दे भनेर उहाँ टियु ग्राउन्डबाटै 13 दिन हिरासतमा प्रहरी लिएर चिसो सिँढीमा बसेर आउनु भएको छ। विप्लव, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
हजुर, 13 दिनको हिरासत कस्तो भयो, यहाँबाट सुरु गरौँ।
करिब 1-2 महिना अगाडि जब नेपाल र क्यानाडा बिचको गेम थियो, त्यो गेममा मलाई चाहिँ जस्टिस फर सन्दीप लामिछाने भन्दै गर्दा, टियुमा हामीले आवाज उठाउँदै गर्दा, सन्दीप लामिछानेलाई न्याय दिनुपर्छ भन्दै गर्दा हामीलाई त्यहाँबाट हिरासतमा लिएको थियो।
अब तपाईँ 13 दिन हिरासतमा बसेर 2 महिना अगाडि मात्रै छुट्नु भएको थियो, कस्तो रह्यो तपाईँको बसाइ?
बसाइभन्दा पनि हाम्रो माग मुख्य एजेन्डा के हो भन्दा नेपालको क्रिकेट जगत, नेपालको खेलकुद जगतलाई विदेश सामु चिनाउनमा एउटा आफ्नो योगदान दिनुभएका नेपालीको मनमा बस्न सफल नेपाली हिरो, क्रिकेटको हिरो भनेर चिनिने सन्दीप लामिछानेलाई न्याय दिनुपर्छ। झुटो मिथ्या आरोप लगाएर नियोजित ढङ्गले जुन तरिकाबाट फसाउन खोजिएको छ, यसका विरुद्ध सम्पूर्ण
फसाउनै खोजिएको हो त तपाईँको यो ठ्याक्कै भाषा के हो?
फसाउनै खोजिएको छ। फसाउन खोजिएकै कारणले गर्दा हामीले नेपाल र क्यानाडा बीच भइरहेको कार्यक्रममा युवाहरूले त्यहाँ गएर जस्टिस फर सन्दीप भनेर विदेशी राष्ट्रले पनि थाहा पाओस्। आज विदेशी राष्ट्रका मान्छेहरूले के ठानिरहेको छ भन्दा सन्दीप लामिछानेले बलात्कार गरे भन्ने एउटा झुटो आरोप उहाँमाथि लागिँदैछ। त्यो आरोपलाई गलत साबित गर्नका निम्ति हामी केही युवा साथीहरू टियुमा गइयो र त्यहाँ नेपाल र क्यानाडा बिचको खेल हुँदै गर्दा हामीले अरू केही पनि होइन, जस्टिस फर सन्दीप भनेर प्याम्पलेट प्रदर्शन गरेर आफूले आवाज राखेका थियौँ। त्यो जताततै पाउँछ। हामीले पहिला we want Nepal भन्न पाउँछ भने जस्टिस फर सन्दीप भन्न पनि त पाउँछ होला। सन्दीपले विकेट उडायो भन्दा सन्दीप हाई भनिन्छ भने सन्दीपलाई न्याय दे पनि त भन्न मिल्छ होला। त्यो भन्ने क्रममा त्यहाँ भिड भयो, सन्दीपका समर्थक थुप्रै दाजुहरूले त्यहाँ समर्थन दिनुभयो र त्यहाँ अलि धड्कपट पनि भयो प्रहरीबाट र केही साथीहरूलाई हिरासतमा लगे पश्चात मलाई चाहिँ 13 दिन हिरासतमा राखेर त्यसपछि सिडिओ कार्यालयको केही शर्तमा छोडियो।
जस्तो अब हुन त वर्षौँदेखिको तपाईँको यो आन्दोलन हो, अहिले पनि चर्किरहेछ। अब आउने 1 गते पेशी छ सन्दीप लामिछानेको, अहिले निरन्तर आन्दोलन गरिराख्नु भएको छ, कहाँसम्म पुग्यो तपाईँहरूको आन्दोलन?
हामीले तपाईँले हेर्नुभयो होला, हामीले पछिल्लो समय कार्यक्रम निरन्तर जारी गरेका छौँ।
अहिलेसम्म
हामीले कलङ्कीमा पनि कार्यक्रम गऱ्यौँ, पुलचोकमा दुईटा कार्यक्रम गरिसक्यौँ। देशका विभिन्न ठाउँमा नेपाली जनताको जनसागर उर्लिएर खेलकुद प्रेमीहरूबाट महेन्द्रनगरदेखि तपाईँको कञ्चनपुरदेखि पूर्व मेचीदेखि महाकालीसम्म युवाहरूले ठाउँ ठाउँमा आन्दोलन गरिरहेका छन् र त्यसमा कोर्डिनेसन साथ सहयोग हामीबाट पनि भइरहेको छ, उहाँहरूले पनि साथ दिइरहनु भएको छ। हाम्रो मास कम देखिए तापनि तपाईँको सामाजिक सञ्जालमा राखेका तपाईँहरूले कैद गरेका ती भिडियोहरूमा देखिन्छ कि कतिको नेपाली जनताले अहिले सन्दीप लामिछानेले साथ र सहयोग गरेका छन्। मिलियन मिलियन भ्युज गएका छन् नि त, त्यो त समर्थन नगरेर नआएको भ्युज होइन नि त, त्यो त समर्थन गरेर आएको भ्युज हो। अप्रत्यक्ष प्रत्यक्ष रूपमा नेपाली जनताले जुन साथ सहयोग सन्दीप लामिछानेलाई दिइरहनु भएको छ यो अमूल्य छ, अझै साथ र सहयोगको आवश्यकता छ। अब आउने 1 गते जुन तारिक छ त्यो तारिकमा जसरी पनि सन्दीप लामिछानेलाई न्याय दिलाउनु पर्छ भनेर हामी युवाहरू एकीबद्धता जनाएर एकजुट भएर एक मुठीमा हामी बसेर आन्दोलन गर्नेछौँ।
उच्च अदालतबाट के सफाई हुने सम्भावना छ त सन्दीप लामिछाने?
त्यही सफाई हुने कि नहुने भन्ने अहिले अन्नलमा सबै जनता बसेका छौँ। जनतालाई के चाहिएको छ भन्दा के हुने हो त, अब उच्च अदालतले के गर्छ? जिल्ला अदालतले पैसाको बिटो र विदेशी दलालहरूको भनौँ या देशभित्रका दलालहरू जसले एउटा देशको स्वाधीनता र सार्वभौमिकता र लाई सकाउने कोसिस गर्छ तिनीहरू त दलालहरू हुन् नि त देशको। ती दलाल भन्छु म, जसले सन्दीप लामिछानेलाई नियोजित ढङ्गले फसाउने कोसिस गरिरहेका छन् तिनीहरूलाई म ठाडो चेतावनी दिन चाहन्छु। हामीसँग तथ्य प्रमाणहरू हामीसँग पनि छन्। यदि सन्दीप लामिछानेलाई भोलि यिनीहरूले फसाएर नियोजित तरिकाले पाटन उच्च अदालतबाट जनताका पक्षमा, यो राष्ट्रको स्वाधीनताका पक्षमा र राष्ट्रिय गौरवका पक्षमा हुँदैन भने उहाँहरूको निर्णय हामी विद्रोह गर्नेछौँ। हामीले भनिरहेका छौँ, यदि पाटन उच्च अदालतले फैसला गर्दैन भने 1 गते उनलाई विश्वकप खेल्न दिँदैन भने हामी चुप लागेर बस्नेवाला छैनौँ। हजुरले हिजो हेर्नुभयो होला माइतीघरदेखि कुन कस्तो तरिकाबाट युवाहरू उठेर आएका छन्। माइतीघरबाट तपाईँको पाटनसम्म हाम्रो त्यो आन्दोलन हेर्नुहोस्। यो भनेको त जनताले सन्दीप लामिछानेलाई विश्वकपमा हेर्न खोजिरहेका छन्। आज विश्व सामु नेपाललाई, नेपाल पनि क्रिकेट खेल्छ भनेर चिनाए नि त सन्दीपले।
तर आज विश्वकप खेल्न पाएन सन्दीपले।
तपाईँको पहिला पारस खड्काले त्यो राम्रो त्यो कुशल प्रदर्शन नगरेका थियो भने आज त्यो टाइममा पारस खड्का हाई हाई भनेर नेपालमा भइन्थेन नि त। पारस खड्का पश्चात नेपाली क्रिकेट जगतलाई अझै माथि उचाइमा लिनमा जुन सन्दीप लामिछानेको हात छ त्यो कसैले पनि बिर्सिन सक्दैन र त्यो अमूल्य छ। त्यो एउटा नेपालको क्रिकेट जगतको इतिहास हो। त्यस कारणले गर्दा नेपाली जनताले बिर्सिन सक्दैनौँ। र सन्दीप लामिछानेको अस्ति भर्खरको हामीले बेलुकाको स्ट्याटस हेर्ने हो भने सन्दीप लामिछानेले
तपाईँलाई कस्तो लाग्यो? एउटा युवा तपाईँ पनि खेलाडी हो, कस्तो लाग्यो तपाईँलाई?
म पनि खेलाडी हो, एउटा खेलाडीले मैले एक दिनमा ट्रेनिङ नगर्न पाउँदा राति सुत्ने बेला मलाई छटपटाहट हुन्छ, त्यो छटपटाहट अहिले सन्दीप लामिछानेलाई भइरहेको छ।
हो,
उहाँ अहिले डिप्रेसनमा गएको अवस्था छ,
डिप्रेसनमा।
डिप्रेसनमा जानुभएको अवस्था छ। किनभने एउटा खेलाडीले मानसिक तनाव बोकेर खेलकुदमा राम्रो कुशल प्रदर्शन गर्न सक्दैन। तपाईँले हेर्नुभयो नि सन्दीपले कति राम्रो प्रदर्शन गर्नुहुन्थ्यो, उहाँले हरेक खेलमा विकेट लिएको हामीले देखेका छौँ। विश्वको सबैभन्दा फास्टेस्ट 100 विकेट लिने प्लेयर को भन्दा सन्दीप लामिछाने। तपाईँको नेपालको वर्ल्डको टप 3 लिगहरू खेल्ने नेपालबाट को भन्दा सन्दीप लामिछाने। तपाईँको नेपालबाट मात्र नभनौँ न, एसियाबाट वर्ल्डको टप लिगहरू खेलेको खेलाडी भन्दा को भन्दा सन्दीप लामिछाने। Pakistan Premier League, Indian Premier League, Big Bash Premier League, Caribbean Premier League भनेको यी चारवटा लिगहरू भनेको विश्वको सबैभन्दा ठुलो प्रिमियर लिगहरू हो जहाँ सन्दीप लामिछानेले खेलिसकेका छन्। तपाईँको भारतका खेलाडीहरू पनि राम्रो छन्, तर उहाँहरूले चाहिँ सन्दीपले जति प्रिमियर लिगहरू खेलेका छन् उहाँहरूले खेल्न पाएका छैनन्, किन इन्डियन प्रिमियर लिगको त्यो एउटा आफ्नो तरिकाको नियमहरू छ, कानुनहरू छ। एसियाको सबैभन्दा बढी प्रिमियर लिग खेल्ने खेलाडी हाम्रो सन्दीप लामिछाने हो। वर्ल्डको टप फास्टेस्ट 100 विकेट लिने खेलाडी सन्दीप लामिछाने हुन् नि त। आज हामीले त्यो बिर्सिन हुन्न हो।
तर आज हेर्नु त एउटा कोठाको कुनामा बसेर रोइराख्नु परिरहेछ।
हामीले भनिरहेका छौँ, हाम्रो हिजोको प्रमुख नारा नै थियो राष्ट्रको गौरवलाई उच्च अदालतको अनिर्णय बन्दी बनाएर राख्न पाउँदैन, तपाईहरू सजग बन्नुहोस्। न्यायालयका सम्मानित न्यायाधीशहरूलाई हामीले आग्रह र गुहार गरेका छौँ। माइतीघर मण्डलादेखि सर्वोच्च अदालतलाई हामीले गुहार गरेका छौँ, उहाँहरूको कान ठकठकाएका छौँ। हिजो कानुन दिवसको दिन तपाईँ हेर्नुहोस्, कानुन दिवसको दिन हामीले सर्वोच्च अदालतमा राष्ट्रपतिको सवारी भयो, सम्मानित प्रधान न्यायाधीशको सवारी भयो। त्यो सवारी हुने क्रममा हामीले त्यहाँ बसेर आवाज उठाउँदै त्यहाँदेखि हामीले तपाईँको प्रधानमन्त्री क्वार्टरसम्म नाराबाजी गर्दै गयौँ, सन्दीप लामिछानेलाई न्याय दे, सत्यलाई न्याय दे, विश्वकप खेल्न दे, राष्ट्रको गौरवलाई अनिर्णयको बन्दी बनाएर राख्न पाउँदैन भन्ने जस्ता थुप्रै नाराहरू लगाएर हामीले जनताको आवाज उहाँहरूको कानसम्म सुनाउने कोसिस गर्यौँ। के यो देशमा न्याय पैसा बालाको हातमा मात्र छ? उनीहरूले गलत गर्दा पनि न्याय पाउने, पहुँच पावर हुनेले मात्र न्याय पाउने भने एउटा राष्ट्रलाई चिनाउने युवाले न्याय नपाउने, यो मजाक चलिरहेको छ। तपाईँको सुनकाण्ड हुन्छ, नेपालको एयरपोर्टलाई सुनपोर्ट भनिन्छ अहिले। सुनपोर्ट हुँदै सुनपोर्ट भुटानी शरणार्थी, नेपालीलाई भुटानी शरणार्थी बनाएर विदेश अन्य देशहरूमा पठाउन खोजिँदैछ, जो कि किडन्यापिङ गरिएको छ। मानव तस्करहरूलाई चाहिँ तपाईँको अदालतले छुटाउने कोसिस गर्ने, उनीहरूलाई सफाइ दिन खोज्ने। तर यो देशको राष्ट्रियता, यो देशको अस्मिता, यो देशलाई विदेशी भूमिमा चिनाउन सफल एउटा कुशल खेलाडीलाई, बहुप्रतिभा भएको खेलाडीलाई तपाईँको उसको जिन्दगी करियर ड्यामेज गरेर विश्व सामु अनि सन्दीप लामिछानेले रेप गर्यो भनेर बदनाम गराउन कोसिस गर्ने। मयु भन्ने नामी पत्रकारहरूले लेखेका छन् नि सन्दीप लामिछाने बलात्कारी, त्योभन्दा हात कापेन उहाँहरूको। बलात्कार गरेको उहाँहरूसँग तथ्य छ, बलात्कार गरेको तथ्य छ भने नेपाली जनतालाई स्पष्ट गराउन् न, हिम्मत छ, क्षमता छ। के का आधारमा सन्दीप लामिछानेलाई उच्च जिल्ला अदालतले कारबाही गर्यो त्यो हामीलाई थाहा छ। पूर्णपाठ हामीले पनि हेरेका छौँ। जिल्ला अदालतले केटीको बयानलाई उच्च प्राथमिकतामा राखेर सन्दीप लामिछानेलाई दोषी ठहर गरिएको छ भनेको जिल्ला अदालतको न्यायाधीशले बच्न खोजेका हुन्। उहाँले एउटा पैसाको बिटो लिनुभयो नलिनुभयो उहाँलाई थाहा होला, तर नेपालको राजनीतिक दलका राजनीतिक व्यक्तिहरूका पहुँचवालाका मातहतमा बसेर उहाँहरूको ठाडो निर्देशन र चेतावनीलाई मानेर सम्मानित जिल्ला अदालतले असम्मानित जनताको आँखामा बनेर सन्दीप लामिछानेलाई कारबाही गराएका छन्। यो जनतालाई
न्यायालयमा पनि यस्तो सेटिङ हुन्छ विप्लव सर,
सेटिङ छ। तपाईँले सन्दीप लामिछानेको स्ट्याटस तपाईँले हेर्नु भएन, हेर्नुभयो कि भएन? सन्दीप लामिछानेले स्ट्याटसमा लेखेका छन्, हामीसँग प्रमाण छ, हामी जनता साथमा छौँ, हामी भन्छौँ।
के छ प्रमाण?
हामीसँग सुन्नुहोस् न, न्यायालयले प्रमाण सार्वजनिक गरोस् न त।
त्यो सार्वजनिक गर्नु पर्यो नि त।
हाम्रो पनि हामी एक गते कुरिरहेका छौँ, के हुन्छ त एक गते?
एक गते के आगो बल्छ सर?
सुन्नुहोस्, आगो बाल्नलाई हामी कुनै पार्टीको गुन्डा होइनौँ, पहिलो कुरा त्यो सुन्नुहोस्। हामी भनेको यो देशको अस्मिता जोगाउनुपर्छ, यो देशको गौरवलाई विदेशी भूमिमा खेल्न दिनुपर्छ भन्ने मान्छेहरू। हामी अनुशासित ढङ्गले हामी प्रकट हुँदै गर्दा हामीलाई प्रहरीबाट धड्कपट गरिन्छ। त्यसपछि हामीले भन्ने गरेका छौँ, हामी अनुशासित ढङ्गले मर्यादित तरिकाबाट हामीले कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्दै गर्दा हामीमाथि दमन गरिन्छ भने इटका जवाब पत्थर से देंगे, इटको जवाब हामी पत्थरले दिन्छौँ भनेको यदि प्रहरीबाट हामीलाई धड्कपट गरिन्छ, हाम्रा युवा साथीहरूलाई लाठीचार्ज गरिन्छ, हामीमाथि असुरग्रास प्रहार गरिन्छ, हामीमाथि पानीको फ्लोरा हानिन्छ भने हामी त्यसको जवाफ इट्टाले हानेको जवाब हामी ढुङ्गाले दिन्छौँ भन्नु खोजेको। हामी ढुङ्गा पनि हान्न सक्छौँ, हामी टायर जलाउन पनि सक्छौँ, अन्य गतिविधिहरू हामी विद्रोहमा जानेछौँ।
त्यसो भए जेठ 1 गते सन्दीप लामिछाने न्याय पाउनु पर्यो।
यस्तो हेर्नुहोस्, यो आज विश्वले हेरिरहेको केस हो क्या।
सन्दीप लामिछाने
मैले भने नि तपाईँलाई, धेरै भ्रष्टाचारहरू भए, घोटालाहरू भए, ओम्नी घोटालाहरू भए, वाइटबडी काण्ड भए, सुनपोट भए, भुटानी शरणार्थी भए, यत्रा भ्रष्टाचारहरू हुँदै गर्दा विशेष अदालतबाट मजाले छुटका छुट, सर्वोच्चबाट छुटका छुट, उच्चबाट छुटका छुट दिने र एउटा राष्ट्रलाई चिनाउने मान्छेको केसलाई चाहिँ तपाईँको तारिकका तारिक सार्ने, तारिकका तारिक सार्ने, पहिलो नम्बरको केसलाई यार लास्ट नम्बरमा उ गर्ने, नेपाली जनतालाई भेडा ठाने हो नि त, के ठाने भने प्रश्न तपाईँ हामीमा छ दाजुभाइहरू।
उच्च अदालतले भन्यो हो, हेर्न नमिल्नेमा राख्यो,
सुन्नुहोस् न, मैले भनिरहेको छु त, हामीलाई भेडा ठाने हो त यार। हामी के नेताले जे भने त्यही सुन्दै जाने, न्यायालयले हामीलाई गुमराह बनाउँदै हामीलाई अन्धभक्त बनाइदिने, हामी सुन्दै जाने, हामी हेर्दै कतिसम्म चुप लाग्ने। एउटा अन्तिम घडी आउँछ जब जनता उड्लेर आउँछौँ, बुझ्नुभयो नि। यो देशमा हामी भन्छौँ हामी गान्धी हुनु पर्यो, गान्धी बन्न तयार छौँ। विश्वको इतिहास हेर्ने हो भने हामी हिटलर बन्न पनि सक्छौँ है, नेताहरू हिटलर बन्न सक्छु, नसक्ने होइनौ। हामी अहिले चेतावनी दिइरहेका छौँ, यो खबरदारी हो, च्यालेन्ज हो, यो विप्लव खड्काको च्यालेन्ज होइन क्या तपाईँको, एउटा म व्यक्तिको च्यालेन्ज होइन, यो समग्र नेपालको क्रिकेट इतिहासको लागि च्यालेन्ज हुनेछ यो केस।
खुल्ला च्यालेन्ज हो तपाईँको,
लाजमर्दो कुरा होइन, पहिलो नम्बरको केस लास्टमा हेर्न नमिल्ने हुन्छ, मजाक गरिरहेका छन् न्यायाधीशहरूलाई, त्यहाँ हामीले झक मार्नलाई राखेका छौँ, खाजा खाने टाइम कुर्नलाई राखेका छौँ, त्यहाँ त निस्वार्थ भावनाले त्यहाँ सत्यको विजय गराउनलाई राखेका छौँ। अदालत त अन्धो हुन्छ, उसलाई जे पाठ पढायो त्यो सुनेर उसले न्याय दिने हो नि त। अन्धो छ, अन्धोपट्टि पनि खोलेर कान सुनेर न्याय दिए भनेर हामी हिजो आँखामा पट्टी र हातमा पट्टी बाँधेर गएको छौँ, कालो पट्टी। सुन्नु पर्यो क्या, अदालतले सुनिदिनु पर्यो के कारण के भइरहेछ सन्दीप लामिछानेको केस। नाबालिकालाई बालिग बनाइसक्यो, 8 वर्षले पुगेन, वर्ष बढाउनु पर्यो भनेर यता सरकार पक्षले मुद्दा हालिरहेको छ अझै उता उच्च अदालतमा। 8 वर्ष पुगेन, कति वर्ष दिने? सन्दीप लामिछानेले स्ट्याटस देख्नु भएन, अब पनि नेपाली जनता नबोल्ने। 8 वर्षले पुगेन भने मलाई फाँसी दिनुहोस्, म तयार छु, तर मैले गल्ती गरेको छैन भन्नुभयो हो नि त। रवि लामिछानेज्यू, म आग्रह गर्न चाहन्छु, दुई हात जोडेर नमन गर्दै अनुरोध गर्न चाहन्छु, आज जनता तपाईँलाई आशा बोकेका छन्। बालेन शाहज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, हर्क साम्पाङज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, गोपाल हमालज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई जनताले विश्वास गरेका छन्, कृपया प्लिज बोलिदिनुहोस्।
आह्वान गर्नुहुन्छ
आह्वान गर्न चाहन्छु उहाँहरूलाई मैले, किनभने तपाईँहरूलाई यो पार्टीगत हो, यो जनताको आवाज सुन्दैन भनेर भोट हालेका होइनन्, यिनीहरूले चाहिँ देश बनाउँछन् भनेर गरेका हुन्। हिजो जुन तरिकाबाट हामीलाई प्रहरीले पनि अलि धड्कपट गर्ने प्रयास गरियो, गृहमन्त्रीज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु, आगामी दिनहरूमा पनि जनताले न्यायालयको आवाज ढोका ढकढकाउँदै गर्दा जनतामाथि कुनै पनि तरिकाका दमनहरू नहोस्। दमन भएको खण्डमा तपाईँहरूसँग पेस्तुल होलान्, तपाईँहरूसँग लाठी र बुट चलाइएला, तर जनताहरू, म खुलेआम भनेको छु, गोली खानलाई हामी यो टी सर्ट पनि खोलेर छाती थाप्न तयार छौँ। गोली हान्ने भए यहाँ हान्नुहोस्, तर्काउने काम नगर्नु।
सन्दीप लामिछानेको लागि गोली खान तयार तपाईँ,
हामी यो देश चिनाउने हरेक युवाका लागि गोली खान तयार हो। हामी एउटा व्यक्ति भन्दैनौँ, यो देश चिनाउने हरेक एक नेपालीका लागि गोली खान तयार छौँ।
तर देशले चिनेन आज सन्दीप लामिछानेलाई।
न्यायालय र भ्रष्टाचारले चिनेन सन्दीपलाई, देशले चिन्यो। देशका जनता, जनता नै देश हो क्या हजुरको, नेपाली जनता देश हो क्या, बुझ्नुभयो नि। जनताले चाह्यो भने जे पनि हुन्छ। त्यस कारणले सम्पूर्ण नेपाली जनतालाई सजग र आह्वान गर्न चाहन्छु भने सडकमा आउनुहोस्, उर्तिनुहोस्। एक गते हामी विरोध आन्दोलन गरौँ शान्तिपूर्ण ढङ्गबाट, अदालतलाई हाम्रो आवाज सुनाऊ, सुन्दैन भने कान फुट्ने गरी ठुलो स्वरले बोलेर सुनाऊ, अझै पनि सुन्दैन भने त्यसपछि भन्नु के छ र, न्याय मर्यो भन्ने सुत्ने। हिजो कानुन दिवसकै दिन हामी युवाहरू सडकमा उत्रेर एक न्याय दे भन्नु भने कति लाजमर्दो कुरा हो हजुरको, लाज मान्नु पर्यो क्या अबका नेताहरूले।
जस्तो विप्लवजी, मैले सुन्नमा आए अनुसार तपाईँले सन्दीप लामिछानेलाई पनि भेट्नु भएको छ अरे, ठ्याक्कै के छ उहाँको भनाइ?
उहाँ चाहिँ विदेश जाने क्रममा हामी एयरपोर्टमा उहाँहरूलाई कुरिरहेका थियौँ, सन्दीप दाईलाई कुरिरहेको। उहाँ साउथ अफ्रिका जाँदै हुनुहुन्थ्यो अस्ति विश्वकप क्वालिफायर गेम खेल्दाखेरि। त्यति बेला चाहिँ हामी एयरपोर्टमा उहाँलाई बिदाई गर्न भनेर राति 12 बजीसम्म कुरेर, 12-1 बजीसम्म कुरेर उहाँसँग ठ्याक्क भेट भयो। भेट हुने क्रममा उहाँसँग त्यही एयरपोर्टमा भेट भएको मेरो एयरपोर्टमा भेट भयो।
कुरा केही भएन तपाईँको?
हामी साथमा छौँ तपाईँको, तपाईँ खेल्नुहोस् मात्र भनेका थियौँ। उहाँको मुवा र बुवा पनि आइसकेको थियो एयरपोर्टमा। एयरपोर्ट आउने क्रममा आँखाभरि आँसु बोक्नु भएको थियो र आँसु बोक्दै उहाँ त्यही लाइनमा लागेर एयरपोर्टभित्र प्रस्थान गरेर साउथ अफ्रिका जानुभयो। एकदमै मनमा भावुक बनियो के तपाईँको। उहाँ साउथ अफ्रिका जाने क्रममा उहाँ एउटा आम सर्वसाधारण जस्तो मास्क लगाएर लुकेर जाने अवस्था थियो क्या। त्यो सिर्जना गरायो कि यी दलालहरूले, यी पुँजीवादी हाबी गर्ने चोरहरूले सकायो क्या एउटा उहाँको त्यो करियर सकाउन कोसिस जो गरिरहेछन्।
करियर।
हामी चुप लाग्ने छैन, म भन्दैछु हेर्नुहोस्, गोली खान तयार छु तर म चुप लाग्नेवाला छैन। तपाईँको उहाँ रुएर एउटा आँखाभरि आँसु बनाएर त्यो डोमेस्टिक इन्टरनेसनल यता इन्टरनेसनलबाट भित्र छिर्नुभयो, एउटा आम सर्वसाधारण जस्तो अरू खेलाडीहरू भिभिआइपी तरिकाले भित्र छिरे। त्यो मनमा चोट चाहिँ लाग्छ, हजुर, मनमा चोट लाग्छ।
तपाईँ पनि एउटा खेलाडी हो, कतिको मन चाहिँ दुख्दो रहेछ।
उहाँ र अन्य खेलाडीहरू सेम हो नि त, तर उहाँ एउटा नर्मल तरिकाले, एउटा न एउटा त्यो सेक्युरिटी थियो न केही थियो, एउटा नर्मल आम सर्वसाधारण जसरी जानुभयो। अनि मैले सुन्नमा आएअनुसार सन्दीप लामिछानेको सबै ब्याङ्क अकाउन्टहरू रोकिएको हुँदो रहेछ। अहिले उहाँ जहाँ खेल्न गए पनि जे गरे पनि व्यक्तिगत यताउता सापटी गरेर नै खेल्दै जानुहुन्छ जस्तो लाग्यो, किनकि उहाँको ब्याङ्क अकाउन्टदेखि लिएर सबै रोक्का गरिएको हुँदो रहेछ। त्यस कारणले गर्दा उहाँसँग अहिले केही पनि छैन क्या। उहाँले म न्याय खरिद गर्छु भन्दा पनि सक्नुहुन्न क्या। यहाँको न्यायालय नै लाचार सुतेको अवस्था देखियो। त्यस कारणले गर्दा अहिले सन्दीप लामिछानेले न्याय पाउनुपर्छ। आज उहाँसँग पैसा थियो भने के थाहा उहाँले न्याय पाउन सक्नुहुन्थ्यो, तर उहाँसँग केही पनि छैन। उहाँले गल्ती गरेको छैन, मैले न्याय पाउनुपर्छ भनेर भन्नुभएको छ। र अर्को कुरा, हिजो राति जुन तरिकाबाट पारस खड्का दाइले एउटा स्ट्याटस राख्नुभएको छ, दाइले म अनुरोध गर्छु, पारस दाई विश्व सामु चिनिँदै गर्दा नेपालको क्रिकेट जगतलाई यहाँभन्दा अगाडि पारस खड्का दाइले जुन कप्तानी गरेर विश्व सामु चिनाउनु भयो, हामी उहाँलाई सम्मान गर्छौँ। र पारस दाइले त्यस्तो स्ट्याटस राखेको चाहिँ सुहाएन।
किन सुहाएन?
पारस खड्का सुन्नुहोस्, पारस खड्का जतिको व्यक्ति जसले नेपाली क्रिकेट जगतलाई चिनाउनमा ठुलो योगदान गर्नुभएको थियो, त्यसपछि त्यहाँभन्दा उचाइमा पुगाउनका निम्ति सन्दीप लामिछानेले जुन भूमिका खेल्नु भएको छ, उहाँलाई त उहाँले साथ दिनु पर्यो क्या। साथ दिन सक्नुहुन्न भने यस्ता स्ट्याटस गरेर नेपाली जनतालाई भ्रमित पारेर छुटो भुम्रीमा पाल्न, छुटो भुम्रीमा पार्दै हुनुहुन्छ, झुटो भुम्रीमा बाँध्दै हुनुहुन्छ। यो झुटो कुराहरू नफैलाइदिनुहोस् दाइ। सक्नुहुन्छ भने साथ दिनुहोस्, सक्नुहुन्न भने तपाईँले हामीले जुन सम्मान गरेका छौँ, तपाईँले जुन तरिकाबाट नेपाललाई विश्वसमु चिनाउनु भएको छ त्यसलाई हामीले बिर्सिने छैनौँ। सक्नुहुन्छ भने साथ दिनुहोस्, सक्नुहुन्न भने चुप लागेर बस्दिनुहोस्। धन्यवाद।
हस् विप्लवजी, महत्त्वपूर्ण कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, जनतालाई सजग बनाउन र के भइरहेको छ भन्ने कुरा जानकारी गराउन मलाई केही मेरा अभिव्यक्तिहरू राख्नलाई तपाईँहरूले समय दिनुभयो, त्यसका लागि म धेरै धेरै धन्यवाद भन्छु। र सन्दीप लामिछानेलाई न्याय दिलाउनका निम्ति सबैले एकजुट हुन म आह्वान गर्न चाहन्छु। #JusticeForSandeep Lamichhane। धन्यवाद। जय मातृभूमि, जय राष्ट्र। नमस्कार।